मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त हैन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या।
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ होला।
होइन, अर्काको त जतिखेर पनि लागिरहेको हुन्छ नि।
मेरो छोरा सचिनले गर्दा मलाई यहाँसम्म बनाएर रहेछ भन्ने मैले अहिले बुझ्दैछु क्या। दर्शकले त रुचाएको छन् नि त।
तैँले यस्तो नचाहिने कुरा गर्ने मसँग। हेलो गाइज, म जाँड खाएको भन्नुहुन्छ नि, हेर्नुहोस् सबैजनालाई। म यहाँ मिलाएर यता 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 हेर्नु, यता कस्तो कुरा, यता हेर्नु यता।
निश्चल बस्नेतले भन्नुभएको छ आफ्नो बुढी त सबैलाई राम्रो नै लाग्छ भनेर। उहाँलाई चाहिँ अर्काको बुढी, त्यसपछि अर्काको बुढी मनपर्छ र भनेर सोद्धा चाहिँ अँ त्यो त लाग्ने नै भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। के यो अर्काको बुढीप्रतिको मायाको मोह हो भन्ने बारे तपाईँ आफै यो क्लिपमा देख्न सक्नुहुन्छ।
मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त हैन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या।
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ होला।
होइन, अर्काको त जतिखेर पनि लागिरहेको हुन्छ नि।
अर्काको त जति बेला पनि लागिरहेको हुन्छ।
अर्काको त जतिखेर पनि राम्रो लागिरहेको हुन्छ नि।
बाल कलाकार सचिन परियारलाई त तपाईँले चिन्नु नै भएको होला, उहाँको बुवालाई कलौटीलाई पनि तपाईँले चिन्नु नै भएको होला। अहिलेको समयमा चाहिँ उहाँ चाहिँ अधिक रक्सीहरू पिउने होइन, उहाँ युट्युब पनि क्रिएट गर्नुहुन्छ, साथसाथै केही नृत्यहरू पनि गरिरहेका छन् अहिलेको समयमा। र उहाँ स्वयं आफै भन्नुहुन्छ मलाई चाहिँ सचिन परियारले गर्दा चिनेको, धेरैले चिनाएका छन् र अहिले मैले कामहरू पनि पाइएको छ।
मेरो छोरा सचिनले गर्दा मलाई यहाँसम्म बनाएर रहेछ भन्ने मैले अहिले बुझ्दैछु क्या। दर्शकले त रुचाएको छन् नि त। सचिनले चाहिँ दर्शकको सामु राम्रो बनाएर गएछ मलाई भन्ने लाग्छ कि अहिले।
तर दुर्भाग्यवश अहिले यिनैको कामले गर्दा चाहिँ सचिन परियार चाहिँ यहाँ रहेनन् भन्ने चाहिँ धेरैको जिज्ञासा पनि थियो। जिज्ञासा राख्नुभन्दा पहिले यो आफ्नो श्रीमतीसित होइन उहाँ रक्सीको तालमा भएको झगडाप्रति चाहिँ देख्न सक्नुहुन्छ।
तैँले यस्तो नचाहिने कुरा गर्ने मसँग। हेलो गाइज, म जाँड खाएको भन्नुहुन्छ नि, हेर्नुहोस् सबैजनालाई। म यहाँ मिलाएर यता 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 हेर्नु, यता कस्तो कुरा, यता हेर्नु यता। मैले भनेको सुन्दिनँ। ए यसलाई नि बजाइदिनु। के अरे के अरे मलाई ए हेर त है, के अरे रक्सी खाइस् क्या साला भ्याड चोटले, रक्सी खाइस् क्या? डाउट लागिरहेछ मेरो। यहाँ गिलास खै, यहाँ सिसाको गिलास खै, खै म रक्सी खाने मान्छे खै, रक्सी खै, यहाँ सिसाको गिलास रक्सी खै, खै भनेको, खै भने, खै कहाँ खै बेहो सालै माया लाउँदा है मलाई पिट्ने गुन्डा पाले चिस्क्यो हो तैँले। ए ए ए यता हेर्न यता, म मिलाएर हाल्छु नि फेरि। जाँड कहाँ जाँड खाए जस्तो हुन्छ। म जाँड खाएँ के गर्छु त भन् त। रेकर्ड छ, म काटौँला। तँलाई चित्त नबुझेको कुरो भन्न सचिन परियार अफिसियल युट्युब च्यानलमा ल भन्। के तँलाई चित्त बुझेन? ल काम के चित्तै बुझेन भने? ल गाइज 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 हेर्नु है, अरुणा आन्टी चाहिँ मैले यहाँ फुकाइरहेको छु, यहाँ मानी छैन है, सबैजनाले हेर्नुहोस्। मैले झुटो यताउता घुम्ने मान्छे भएँ के गर्नु? ल तैँले यस्तो नचाहिने कुरा गर्ने मसँग। नचाहिने ल यहाँ खिच छोप।
ए छोप, अहिले काट्छु म। जति दियो भने अलि राम्ररी यस्तरी खिच्न पर्छ। यस्तरी पैसा कुरा गऱ्यो भने पैसा फेरि छर्दिन नपरेछ, म फेरि हरामी हो। ल खिच्ली भने
म खिच्छु के दिन्छु। बाबा बाबा त गयो।
हो साथीहरू, सचिन परियारको यहाँ नरहनुको कारण पनि यस्तै हुनसक्छ। डेली जाँडहरू झोकेर आउने र बच्चाको चाहिँ रेखदेख नगर्ने, आमा बुवा भए पनि नगरिदिने र कहिलेकाहीँ त रोड रोडमा पनि माग्न पुगेका हुन्थे सचिन परियार पैसा।
आज बाउले मासु भात लुडाए, डोरी साजमा 20,000 उडाए,
तिमीले कमाएको पैसा
मानसमा बत्ती बालेको कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले
सुन न, तिम्रो अब तिमी त सानै छौ, तिमीलाई के प्रश्न गर्नु होइन। तिम्रो बाले तिमीले कमाए जतिको सब कुरा उडाए सकाए, तिमीलाई पढ्न पनि दिन्नन्। कहिले स्कुल राखेको छोरालाई लिएर रातभरि सुटिङ भन्दै टिकटक लाइभमा बसेर भिख माग्न लगाउँछन्। गुल्मीमा पनि भिख माग्नै लगाएको थिए। अहिले काठमाडौँमा उपचार गरिसके, त्यत्रो सहयोग उठाएर उपचार गरेर हस्पिटल राखेर फेरि माग्ने बनाएछन् होइन? है तिमी कति दिनमा कतिपटक बेहोस भन्छौ? बेहोस भएको थाहा हुन्छ? तिमी ढलेको थाहा छैन है? अनि टोयलेट पनि गरेर कपडामा पनि दिशा लाएर हिँडिरहेको छौ त अहिले बिचरा। हो, धुनी मान्छे छैनन्। अनि कान्छी आमाले कतिको माया गर्नुहुन्छ त? गर्नुहुन्छ? अनि भात चाहिँ बिहान खाइ खाएन? कहाँ खाएको?
घर
घरमै खाएको? खाना त दिनुहुन्छ। तिमीले लगेर यो पैसा, यो मागेको पैसा लगेर घरमा कसलाई दिन्छौ?
मम्मीलाई
मम्मीलाई दिन्छौ? मम्मी र बाबाले तिमीलाई माग्न पठाएको, मागेर आऊ भनेर कि किन हिँड्छौ ल भन त?
त्यसो
र त्यसै गरेर खानालाई केही छैन भन्दै धेरै व्यक्तिहरूले रेकर्ड गरेका भिडियो पनि दृश्य तपाईँले देखि पनि रहनु भएको थियो होला। अहिलेको समयमा चाहिँ सचिन परियार हुनुहुन्न। यो चाहिँ उसकै बुवाको कारणले होइन, आफू मोज मस्तीमा व्यस्त हुने र छोराको केयर त्यस्तो नभइदिँदा जाडोको समयमा बारम्बार निमोनिया भइरहने ती सचिन परियारले चाहिँ यस्तो अवस्था चाहिँ खेप्नु परेको। उहाँ अहिले स्वर्गीय भएको हुनुहुन्छ र उनैको बुवाले पनि गर्दा हो भनेका छन् धेरै व्यक्तिहरूले। तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ? उहाँको यो फुल क्लिप देख्न सक्नुहुन्छ।
परियार खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर
अनि तेरो बाउ त पुरै अनि होटल सोटेल चलाएको छ त आजभोलि अनि होइन?
छोडे।
तिमीले छोडेको?
होइन, होटल छोडे।
तेरो बा खोइ? तेरो बा खोइ आजभोलि? के त्यस्तो भनेको?
घर,
घर? कहाँ?
आफ्नो घर,
कहाँ हो त उसको आफ्नो घर?
वामी टक्सार
अनि तिमीले एक्लै छोडिदिएको? तिमी कोसँग बस्छौ?
एक्लै हो।
हावा कुरा गर्छ। अनि यो पैसा चाहिँ लगेर कसलाई दिन्छ त? बाबुले ल्याइदिएर राखिदिएको नै कति बाटो छ यो बाउ
होइन, पहिला बाबा जानुभयो अनि म आएको।
त्यत्रो मिडियातिर युट्युबमा त्यत्रो भएको मान्छे यतै यहाँ हुन्छ, यहाँ ल्याएर छोडिदियो होला नि पैसा कमाएको भनेर है।
अब छोरासित जे भयो भयो, कलौटेले चाहिँ राम्रो बाटो अपनाउनु पर्ने थियो भनेर चाहिँ धेरै व्यक्तिहरूले भनेका थिए। तर उहाँ चाहिँ अहिलेको अवस्थामा पनि त्यस्तै हुनुहुन्छ।
मेरो छोरा सचिनले गर्दा मलाई यहाँसम्म बनाएर रहेछ भन्ने मैले अहिले बुझ्दैछु क्या। दर्शकले त रुचाएको छन् नि त, सचिनले चाहिँ दर्शकको सामु राम्रो बनाएर गएछ मलाई भन्ने लाग्छ कि अहिले।
पैसा पाए तापनि होइन, अब सचिनकोबाट उठेको पैसा त राम्ररी लागु हुन सकेन होइन, बचाउन पनि सकिएन र त्यही पैसाको सदुपयोग पनि भएन। धेरै फुर्तीहरू गर्ने पनि गरेका छन्।
सचिनको बुवाले यस्तो नहोस् भनेर चाहिँ धेरै व्यक्तिहरूले जिज्ञासा गरेका छन्। तर आजभोलि उहाँ मोज मस्तीमै व्यस्त हुनुहुन्छ। त्यस्तै त्यस्तै चाहिँ कुरा उठेको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई केही सुझाव कमेन्ट बक्समा पक्कै पनि दिनु। ललित राजवंशी हाम्रा नेपाली क्रिकेटरलाई चाहिँ तपाईँले चिन्नुभएको होला। उहाँको खेल चाहिँ अहिलेको अवस्थामा एकदमै दमदार छ र एनपिएलमा पनि उहाँले चाहिँ बाइकको उपाधि चाहिँ जित्नु भएको थियो र उहाँलाई चाहिँ बाइकमा आउनुभएको थियो या केमा आउनुभएको थियो भनेर सोद्धा चाहिँ उहाँले के जवाब दिनुभएको छ देख्न सक्नुहुन्छ। साथसाथै उहाँको यी बाइक तपाईँले किन्न चाहनुहुन्छ भने सम्पर्क पनि गर्नुहोला। उहाँले पनि बेच्न चाहिरहेका छन् किनभने उहाँसित अलरेडी बाइकहरू रहेको छ। साथीहरू, उहाँको यो फुल इन्टरभ्यू तपाईँले देख्न सक्नुहुन्छ। के के कुरा भयो भन्ने बारे चाहिँ उहाँले भन्नुभएको छ, यो क्लिप देख्न सक्नुहुन्छ।
बाइकमा आएको कि गाडीमा आएको?
So much. अहिले चाहिँ अब बाइक सोचिरहेको थिएँ, तर धेरै भएर कुनमा आऊँ भनेर कन्फ्युज भएर गाडीमा आएको।
तिनवटा बाइक त पछिल्लो 5 महिनामै तिनवटा बाइक छ होइन?
हजुर,
के अनि बाइकको सोरुम खोल्ने हो कि के हो यो?
अब त्यतिसम्म त सोचेको छैन, तर बिस्तारै हेर्दै जाउँ फ्युचरमा के छ के हुन्छ।
अन्त 10 लाख वाला बाइक चाहिँ के भयो? सबैको चासो चाहिँ त्यसमै छ कि। अब
अब छ अब प्लानिङ, अब कोही इन्ट्रेस्टेड छ भने होइन, पुरै होइन मलाई दियो भने अटोग्राफ गरेरै 20 लाख भन्दा पनि थोरै कम दिए पनि हुन्थ्यो, तर बेच्न बेच्ने हो।
अटोग्राफ गरेर 20 लाखमै बेचिदिने क्या?
भनेको सिरियसली बिक्रीमै हो कि के हो?
सिरियसली बिक्रीमै हो, म होइन बाइकमा।
अच्छा, तपाईँलाई त हामी बेच्नु पऱ्यो भने आइपिएलमा बेच्छौँ, अनि त्यसपछि बिग ब्यासमा बेच्छौँ, अरू फ्रेन्चाइज लिगमा बेच्छौँ।
ओम नमः।
अनि सो अब बाइककै कुरा गरौँ न त। अहिले त ब्याक टु ब्याक, अहिले त ललितको रुटिनै भइसक्यो है भन्नाले टक्क गेम खेल्न जाने, tongue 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 wicket लिने, हाइएस्ट विकेट टेकर हुने, एमभिपी अनि हाइएस्ट विकेट टेकर।
यो विषयमा चाहिँ के त्यो चाहिँ त्यो रुटिन त नभनौँ, भगवान्को कृपा भनौँ होइन। अहिलेसम्म लास्ट 2025 चाहिँ राम्रो भइरहेछ अहिलेसम्म। डोमेस्टिक एकदम राम्रो भएको छ। त्यो सँगसँगै मलाई त्यही अनुसारको पर्फर्मेन्स चाहिँ इन्टरनेसनल भयो भने अझ बेटर हुन्छ जस्तो फिल भएको छ। सो त्यसमै अहिले वर्क गरिरहेको छौँ। Let's see.